नमस्कार दर्शकवृन्द, आवर विराटनगर.नेटको ओबी म्यागजिनमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता सुरञ्जन लिम्बू। सधैँ विशेष अतिथिका साथ उपस्थित हुने यस कार्यक्रममा आज पनि हामी एक विशेष अतिथिका साथ उपस्थित भइसकेका छौँ। आज हामी उद्योग संगठन मोरङले ल्याएको स्टार्टअप एन्ड इनोभेसन कार्यक्रमको विषयमा कुराकानी गर्न गइरहेका छौँ र सोही विषयमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा उद्योग संगठन मोरङका महानिर्देशक चुढामणी भट्टराई उपस्थित हुनु भइसकेको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you.
यो अहिले भर्खर तपाईँहरूले ल्याउनु भएको स्टार्टअप एन्ड इनोभेसन कार्यक्रम चाहिँ कस्तो कार्यक्रम हो?
यो स्टार्टअप एन्ड इनोभेसन्स कार्यक्रम नयाँ सोच, व्यावसायिक नयाँ सोच भएको युवाहरूलाई आफ्नो सोचलाई व्यवसायमा रूपान्तरण गर्नको लागि प्रयोग गर्ने व्यावसायिक विकास सेवाहरूको एउटा श्रृङ्खला हो, एउटा प्लेटफर्म हो, जहाँ बसेर चाहिँ उसले आफ्नो आफ्नो सोचलाई व्यवसायमा रूपान्तरण गर्न सकोस्। हामीले विभिन्न प्याकेजका सर्भिसेसहरूको डिजाइन गरेका छौँ। त्यो प्याकेजभित्र बसेर 18 महिनासम्म एउटा नवीन सोच भएको युवाले आफ्नो आइडियालाई कसरी बिजनेसमा लान सकिन्छ भन्ने कुराहरू चाहिँ हामी सिकाउँछौँ। यसमा ह्यान्ड होल्डिङ गरेर उसलाई डे वानदेखि बिस्तारै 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 स्टेप बाई स्टेप कसरी व्यवसाय गर्ने, व्यवसायको प्रक्रियाहरू के केहरू छन्, आफ्नो सोचको उत्पादन कस्तो हुन्छ, त्यसलाई कसरी बजारीकरण गर्ने, त्यसको कहाँ दर्ता प्रक्रिया, व्यवसाय दर्ता गरेर सञ्चालन गर्नुपर्छ, दर्ता प्रक्रिया, कानुनी प्रक्रियाहरू, अरू अरू त्यसका पक्षहरूका, विविध पक्षहरूका बारेमा चाहिँ मेन्टरसिप सेवा उपलब्ध गराएर उद्यमी बनाएर कर्जामा पहुँच, उसको लगानीको सुनिश्चितता गरिदिएर, सहजीकरण गरिदिएर उसलाई उद्यमी हुनलाई अभिप्रेरित गर्ने एउटा कार्यक्रम हो यो।
कस्तो युवाहरूले चाहिँ यसमा आवेदन दिन सक्छन् त?
यसमा युवा भन्नाले अब जुनसुकै उमेर समूहको नयाँ सोच भएको, केही गर्छु भन्ने, केही व्यवसाय गर्छु तर मैले विभिन्न कारणहरूले चाहिँ त्यो आफ्नो सोचलाई अगाडि बढाउन सकिरहेको छुइनँ, मैले एउटा प्लेटफर्म खोजिरहेको छु, आइडिया खोजिरहेको छु, सेवाहरू खोजिरहेको छु भन्ने युवाहरू, यसमा यो पढेको ऊ पढेको भन्ने होइन कि उसँग बिजनेस आइडिया भएको, एउटा नवीन सोच भएको, हामीसँग सोसाइटीमा भएका थुप्रो विषयहरूमा चाहिँ एउटा समस्याहरूलाई सोलुसन दिन सक्ने, त्यो सोलुसनलाई व्यावसायिक रूपमा रूपान्तरण गर्न सक्ने सोच भएको युवाहरूले चाहिँ यसमा आवेदन गर्न सक्नुहुन्छ।
अझै भन्नुपर्दा त्यो कस्तो योजनाहरू आवेदन दिन सक्छन् यसमा चाहिँ?
त्यसलाई कस्तो योजना भन्दा पनि जस्तो यसरी हेरौँ न, जस्तो हाम्रो समाजमा विभिन्न किसिमका समस्याहरू छन्। जस्तो एउटा इक्जाम्पलको रूपमा कुरा गर्नुहुन्छ भने विराटनगरमा तपाईँले हेर्नुभयो भने थुप्रै मासु पसलहरू छन्। मासु पसलहरू कति हेल्दी, त्यो स्वास्थ्यको दृष्टिकोणले सही छन्, कति चाहिँ फोहोर छन्। मासु पसलहरूले प्लास्टिकहरू युज गरिरहेको छ। प्रत्येक मासु किन्न आउने ग्राहकहरूलाई चाहिँ प्लास्टिकमा पोको पारेर दिन्छ। त्यो प्लास्टिकले वातावरण प्रदूषण गरिरहेको छ। त्यो प्लास्टिकको विकल्पमा म अरू कुनै सोलुसन दिन्छु भनेर कुनै युवाले चाहिँ नयाँ प्याकेजिङको मेटेरियल्स जुन चाहिँ बायोडिग्रेडेबल हुनसक्छ, त्यस्तो खालको सोच ल्यायो भने त्यो एउटा परियोजना हुनसक्छ। अथवा हाम्रो गाउँघरमा हुने कतिपय उत्पादनहरू, कतिपय कृषिजन्य पदार्थहरूको उत्पादन गर्ने नयाँ तरिकाले, नयाँ इनोभेटिभ तरिकाले त्यसको उत्पादन वृद्धि गरेर म त्यसलाई बजारीकरणमा लान्छु, अथवा त्यो उत्पादन प्रक्रियामा प्रयोग हुने विभिन्न सेवाहरू चाहिँ म प्रदान गर्न सक्छु। जस्तो इन्फर्मेसन टेक्नोलोजीको कुरा हुनसक्छ, अरू इनपुट सप्लाईहरूको कुरा हुनसक्छ, त्यसमा पनि आउन सक्छ। हरेक एङ्गलबाट यो नै हुनुपर्छ, यस्तै किसिमको योजना हुनुपर्छ भन्नुभन्दा पनि जुनसुकै किसिमको क्षेत्रमा, जस्तो पर्यटनको क्षेत्रमा नयाँ इनोभेसन्स आइडियाहरू हुनसक्छ, उद्योगहरूको चाहिँ त्यो कच्चा पदार्थ अथवा उनीहरूको बजारीकरण, अहिले भइरहेका उद्योगहरूको कच्चा पदार्थ सप्लाई गर्ने अथवा अरू लजिस्टिक्स उत्पादनहरू उहाँहरूलाई सप्लाई गर्ने अथवा उहाँहरूको उत्पादनलाई मार्केटिङ गर्ने प्रोसेसमा चाहिँ सपोर्ट गर्ने नयाँ स्टार्टअपहरू आउन सक्छ। जस्तो हामीले फुडको कुरा गऱ्यौँ भने क्विकर फुडले विराटनगरमा गरिरहेको छ नि, रेस्टुरेन्टमा भएको चाहिँ उत्पादन भएको त्यो बनाएको खानालाई उसले घरसम्म सर्भिस गर्ने छ नि। त्यो हिसाबले चाहिँ उत्पादन हुनुभन्दा अगाडिको प्रक्रियामा अथवा उत्पादनको प्रक्रियामा अथवा उत्पादन भइसकेपछि बिक्रीको प्रक्रियामा जुनसुकै प्रोसेसमा चाहिँ इनोभेटिभ कन्सेप्ट, इनोभेटिभ आइडिया, फरक तरिकाले अहिले भइरहेको चिज तर फरक तरिकाले उसले दिन सक्छ। जस्तो अघि मैले मासुको कुरा गरेँ, विराटनगरमा 1000 मासु पसल होला अनुमान गर्न सक्छौँ हामी। र अर्को एउटा चाहिँ नयाँ इनोभेटिभ आइडिया, म मासु पसल नै गर्छु भनेर कसैले आयो भने त्यो 1001 हुनको लागि उसँग के छ त नयाँ, अहिले भइरहेको जस्तो त यहाँ छँदैछ नि हामीसँग। अलिकति इनोभेटिभ कन्सेप्टले, नयाँ विचारले, नयाँ अवधारणाले जसले चाहिँ समाजमा यो फरक फरक टेस्ट अथवा फरकपन दिन सकोस् र त्यसले भोलि व्यावसायिक आकार पनि ग्रहण गर्न सकोस्। सानो एउटा सटरमा मात्रै मासु पसल खोलेर बस्छु भन्ने चाहिँ त्यो नवीन आइडिया नहुन सक्छ, तर त्यसलाई अरू विभिन्न त्यो पद्धतिहरू जोडेर, अरू अरू विभिन्न नवीन कुराहरू जोडेर उसले चाहिँ ठुलो व्यावसायिक स्केलको कुरा गर्न सक्छ। त्यस्तोहरूलाई चाहिँ हामीले नवीन आइडिया भनेका छौँ।
जस्तो अब यो योजना त ठ्याक्कै तपाईँले भन्नुभयो, यो योजना बोकेर आउनेहरूले चाहिँ अब छनौट या प्रक्रिया चाहिँ के हुन्छ तपाईँहरूको छनौटमा?
हाम्रो आवेदन अहिले श्रावण 1 गतेदेखि 32 गतेसम्मको लागि आवेदन खुलेको छ। हाम्रो वेबसाइटमा यहाँहरूले चाहिँ www.cim.org.np मा हाम्रो फर्म्सहरू छ, सबै इन्फर्मेसनहरू त्यहाँ छ। त्यहाँ गुगल फर्मको लिङ्क पनि छ। त्यसमा चाहिँ नयाँ आइडिया हुनेहरूको लागि र हामीले 2 वर्षसम्म को व्यवसाय early enterprises, early growth potential enterprises भनेका छौँ। स्तरोन्नतिमा सम्भावना भएको इन्टरप्राइजेसहरूले पनि यहाँ हाल्न सक्नुहुन्छ। उहाँहरूको लागि एउटै फर्म छ, तर नवीन आइडिया भएकोहरूलाई जुन हामीले क्वेसन्सहरू सोधेका छौँ, एकदम सिम्पल, तपाईँको सामान्य इन्फर्मेसन, नाम, ठेगाना, सम्पर्क नम्बर, इमेल, आफूले कहाँ यो व्यवसाय गर्न खोजेको हो त्यसको ठेगाना, त्यस पछाडि यो नवीन भनेको के हो, यो तपाईँको उत्पादन के छ, त्यसलाई कसरी हामीलाई कन्भिन्स गर्नुहुन्छ कि यो चाहिँ व्यावसायिक सम्भावनामा जान सक्छ, भोलि यो व्यावसायिक रूपमा विकास हुन सक्छ, यसका चाहिँ नवीन पक्षहरू के के छन्, कसरी मोटिभेट गर्नुहुन्छ भन्ने किसिमको त्यसका आधारहरू के के छन् भन्ने हामीले सोधेका छौँ। र त्यसका साथै यो प्रोग्रामलाई उहाँले के के एक्सपेक्टेसन गर्नुभएको छ, जस्तो लगानीको कुरा होला, अरू मेन्टरसिपको कुराहरू होला, प्राविधिक कुराहरूमा उहाँले खोजिराख्नु भएको छ कि अथवा कुन कुन विषय चाहिँ उहाँको आइडियालाई अगाडि बढाउनलाई कुन सेवा उहाँलाई एकदम जरुरी छ भन्ने त्यो खालको इन्फर्मेसन र नागरिकताको डिजिटल कपी र एउटा बायोडाटा सिभी यति मागेका छौँ हामीले। त्यसको आधारमा हामी चाहिँ दुईटा चरणमा छनौट गर्छौँ। यहाँले छनौटको कुरा सोध्नुभयो। पहिलो चरणमा चाहिँ यो उहाँले पेस गर्नुभएको त्यो आवेदनको आधारमा उहाँको नवीन कति प्रष्ट सोच छ, कसरी हामीलाई चाहिँ उहाँले लेखेर कन्भिन्स गर्नुभएको छ, त्यो कतिको नयाँ छ, त्यसको आधारमा हामी सेलेक्सन गर्छौँ फर्स्ट राउन्डमा। र दोस्रो राउन्डमा चाहिँ र सर्ट लिस्टिङ गर्छौँ हामी त्यो पहिलो राउन्डबाट। अनि दोस्रो राउन्डमा चाहिँ उहाँलाई डेमोन्स्ट्रेसन गरेर उहाँले प्रेजेन्टेसन गर्नुहुन्छ आफ्नो प्रोजेक्टको बारेमा, यसको बेनिफिट्सको बारेमा, यसले यसको सम्भावना माथि अगाडि जान सक्ने सम्भावना, व्यावसायिक अरू आयामहरूका विषयमा प्रेजेन्टेसन गर्नुहुन्छ। त्यो प्रेजेन्टेसन पछाडि चाहिँ हामी उहाँहरूलाई छनौट गर्छौँ।
जस्तो अघि भर्खरै तपाईँले भन्नु पनि भयो त्यो लगानीको कुरा, यो नयाँ व्यवसायमा लाग्न चाहिँ युवाहरूलाई चाहिँ एकदम लगानीको समस्या हुने गर्छ। लगानीको कुराहरूलाई चाहिँ कसरी तपाईँहरूले सहजीकरण गर्नुहुन्छ?
यस्तो छ, अब धेरैले क्वेसन्स चाहिँ यो प्रोजेक्ट, यो कार्यक्रममा सहभागी भयो भने लगानी अनि कति पैसा कति पर्सेन्टमा ऋण, एकदम फर्स्टमा चाहिँ लगानीकै मात्रै सोधिराख्नु भएको छ। तर हामी भन्छौँ एउटा म्यानेजमेन्टको पर्सपेक्टिभबाट हेर्नुभयो भने लगानी त एउटा मात्रै कम्पोनेन्ट हो। अगाडि बिजनेस आफ्नो बनाउनु पर्यो, बिजनेस चाहिँ त्यो भाइबल बिजनेस बनाउनु पर्यो, त्यसको उत्पादन हुने सम्भावनाहरू चाहिँ त्यसको इनोभेसन्स गरेर, रिसर्च गरेर मार्केट चाहिँ प्रोडक्टमा लिएर आउन सक्नु पर्यो, देखाउन सक्नु पर्यो। त्यसपछि लगानी भन्ने कुरा चाहिँ सेकेन्डरी पार्ट हुनसक्छ। त्यो भन्दा भन्दै पनि हामीले तपाईँले भनेकै क्वेसनमा म आएँ, यो लगानीलाई सुनिश्चितता गर्नको लागि हामीले भेन्चर क्यापिटलिस्टहरूको जस्तो लगानीमा साझेदारी गर्ने चाहिँ लगानीकर्ताहरूको एउटा कन्सोर्टियम बनाउँदैछौँ, त्यसको मोडल बनाउँदैछौँ। अहिले भइरहेका लगानीकर्ताहरू को समन्वय गर्नको लागि र एउटा त्यसको फ्रेमवर्क बनाउनको लागि हामीले कन्सल्टिङ कम्पनी अन्तर्प्रेरणा प्राइभेट लिमिटेडसँग यो कार्यक्रमले साझेदारी गरेको छ। त्यसबाट हामी लगानीकर्ताहरू, भेन्चर क्यापिटलिस्टहरूको लिङ्कअपमा लिएर आउँछौँ। साथसाथै हामीले अहिले नबिल ब्याङ्क लिमिटेडसँग उहाँहरूको सस्टेनेबल ब्याङ्किङ प्रोग्रामसँग चाहिँ पार्टनरसिप गरेका छौँ। त्यो त्यो प्रोग्राम अन्तर्गत चाहिँ यो परियोजना हाम्रो कार्यक्रमबाट यो प्रोसेसबाट एउटा भायबल बिजनेस लिएर अगाडि बढ्नुभएको युवाको प्रोजेक्टलाई उहाँहरूले त्यो ब्याङ्किङ प्रणाली अन्तर्गत चाहिँ सहज र सर्वसुलभ रूपमा लगानी गर्ने, प्रोजेक्ट फाइनेन्स गर्ने भन्ने हाम्रो एउटा अन्डरस्ट्यान्डिङ भएको छ। त्यो ब्याङ्कले लगानी गर्ने चाहिँ ब्याङ्कको पनि अधिकार क्षेत्र हुन्छ, तर ब्याङ्कहरूले पनि लगानी चाहिँ खोजिरहेको छ। त्यस्तै नेपाल सरकारको विभिन्न किसिमका सहुलियतपूर्ण कर्जाहरूका कार्यक्रमहरू छन्। 25 लाख रुपियाँ चाहिँ स्टार्टअपलाई दिने भनेर यसपालिदेखि आएको छ, तर त्यो दिने भनेको छ, तर प्रोसेस त यही हो, त्यत्तिकै त सर्टिफिकेटमा धितो दिने भनेको छ, सर्टिफिकेट लिएर जाँदैमा त लोन पाइने होइन। यही प्रोसेसमा आफ्नो बिजनेस चाहिँ भायबल बिजनेस छ भन्ने कन्भिन्सिङ डकुमेन्टको आधारमा, कन्भिन्सिङ त्यो उसको आधारमा चाहिँ लोन प्राप्त गर्ने हो। त्यो प्रक्रियामा चाहिँ हामी सहजीकरण गर्छौँ, त्यसलाई कन्भिन्स हुने गरी, भायबल हुने गरी, ब्याङ्कले दिने गरीको रूपमा चाहिँ हामी सहजीकरण गर्छौँ।
यो त अब लगानीको विषयमा सहजीकरणको विषय कुराहरू भयो। यो बाहेक चाहिँ अब युवाहरूले चाहिँ के सुविधाहरू पाउने गरेको छ?
यसमा यस्तो छ, यो छनौट भएर आइसकेपछि सबैभन्दा पहिले हामी उहाँको बिजनेस आइडियालाई व्यवसायमा सेटिङ गर्ने, व्यावसायिक रूपमा रूपान्तरण गर्ने एउटा व्यावसायिक योजना, कम्प्रिहेन्सिभ बिजनेस प्लान बनाउनलाई हामी उहाँहरूलाई मेन्टरसिप ट्रेनिङको, मेन्टरसिप परामर्शको सेवा प्रदान गर्छौँ। वित्तीय एनालिसिसहरू गराउनलाई सिकाउँछौँ, यो चाहिँ वित्तीय पर्सपेक्टिभबाट यो भायबल छ कि छैन, सम्भाव्य छ कि छैन भनेर। त्यसको साथसाथै कुनै स्टार्टअपलाई उहाँको नेचर अनुसार, उहाँको प्रकृति अनुसार चाहिँ यो प्रोटोटाइपिङ गर्नु पर्यो, आफ्नो उत्पादन चाहिँ इनोभेसन्स गर्नु पर्यो, रिसर्च ल्याबमा परीक्षण गर्नु पर्यो भने त्यो चाहिँ हाम्रो पार्टनर अर्गनाइजेसनहरू हुनुहुन्छ, साझेदार संस्थाहरू हुनुहुन्छ, विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, मनमोहन विश्वविद्यालय, प्राविधिक विश्वविद्यालय, कृषि अनुसन्धान केन्द्र, राष्ट्रिय आविष्कार केन्द्र लगायतका, काठमाडौँ युनिभर्सिटीको स्कुल अफ म्यानेजमेन्ट लगायतका युनिभर्सिटीहरू चाहिँ हाम्रो यो प्रोग्रामको साझेदारहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ त्यो छनौट भएको व्यवसायको लाई रिसर्चमा ब्याकअप गर्ने, इनोभेसन्समा चाहिँ त्यो उहाँहरूको प्लेटफर्म चाहिँ युज गर्न दिने, जसले गर्दा एउटा इनोभेटिभ आइडिया भएको मान्छेले त्यो उहाँहरूको ल्याबमा बसेर आफ्नो प्रोडक्ट चाहिँ प्रोटोटाइपिङ गर्न सकोस्, टेस्ट गर्न सकोस्, हामी त्यो सुविधा उपलब्ध गराउँदैछौँ। त्यस पछाडि हामीले चाहिँ यो कर्जामा अघि त मैले भनिहालेँ, नबिल ब्याङ्कसँगको पार्टनरसिप छ, अरू पनि ब्याङ्कहरू चाहिँ हामीसँग आउँदै हुनुहुन्छ। त्यसको साथसाथै हामीले नेटवर्किङमा भनेका छौँ, सञ्जालीकरण, बिजनेस टु बिजनेसको मिटिङ्सहरू आयोजना गरेर लगानीकर्ताहरूसँग राखेर हाम्रो उद्योग संगठन मोरङको नेटवर्कमा चाहिँ इन्भल्भमेन्ट गराएर हामी त्यो सेवा प्रदान गर्छौँ। साथसाथै हामीले यसमा के थप गरेका छौँ भने साथी उद्यमीको सेवा भनेका छौँ। जस्तो विराटनगरको सफल उद्यमीहरूसँग चाहिँ त्यो छनौट भएको स्टार्टअपलाई उहाँहरूको अनुभवहरू सेयर गर्ने, उहाँहरूसँग यो व्यवसाय सञ्चालन गर्नलाई उहाँहरूको हिस्ट्री, उहाँहरूको चाहिँ त्यो प्रशासनिक प्रक्रिया, उहाँहरूको प्रोसेसहरू बुझ्ने र उहाँहरूबाट गाइडेन्स लिने, त्यो एउटा निरन्तर उहाँहरूको नेटवर्कमा रहने त्यो सेवा हामी प्रदान गर्दैछौँ। यसले गर्दा यो कम्प्रिहेन्सिभ प्याकेज चाहिँ हामी सेवाको मार्फतबाट छनौट भएको उद्यमीलाई प्रदान गर्छौँ।
जस्तो उहाँहरूले चाहिँ सेवा शुल्कहरू चाहिँ केही तिर्नुपर्छ कि पर्दैन कि?
सेवा शुल्क अहिले हामीले सबै जति पनि मैले यो कुरा गरेँ, यो सेवाहरू प्रदान हामीले निःशुल्क रूपमा हामी प्रदान गर्दैछौँ र उहाँहरूले आफ्नो खर्च भनेको चाहिँ आफ्नो खाने बस्ने खर्च हामीले विराटनगरमा इन्क्युबेसन सेन्टर यो स्टार्टअप कार्यक्रमहरू चलाइरहँदाखेरि प्रदेश 1 भित्रका सबै परियोजनाहरू, प्रदेश 1 भित्र आफ्नो कार्यक्षेत्र हुने सबै परियोजनाहरूलाई भनेका छौँ। सबैलाई विराटनगर आएर बस्नुपर्छ भन्ने पनि छैन, त्यो चाहिँ आफ्नो आफ्नो ठाउँमा गरेर गर्न सकिन्छ। यो प्रोग्रामले एउटा आफ्नो पेरियोडिक प्लान अनुसार इभेन्ट वाइज, सपोर्ट वाइज चाहिँ उहाँहरूलाई यहाँ बोलाउन सक्छ। त्यस्तो बेलामा उहाँहरू यहाँ आउनुपर्ने हुनसक्छ, नभए हामी विभिन्न अरू माध्यमबाट उहाँहरू उहाँ भएकै ठाउँमा हामीले सर्भिस दिने प्रयास गर्नेछौँ र यहाँ आउँदा लाग्ने खर्चहरू चाहिँ उहाँहरूले आफै बेहोर्नु पर्ने हुन्छ। र केही ल्याब इक्विपमेन्ट्सहरू हाम्रो पार्टनर साझेदार संस्थाहरूसँग भएको ल्याब इक्विपमेन्टहरू प्रयोग गर्दाखेरि एडिसनल लाग्ने केही इक्विपमेन्टहरू हुनसक्छ अथवा त्यसमा कच्चा पदार्थहरू आफूले खरिद गर्नुपर्ने हुनसक्छ। त्यस्तो कस्टहरू चाहिँ सम्बन्धित स्टार्टअपले नै बेहोर्नुपर्ने हुन्छ। अरू हामीले प्रदान गर्ने कुनै पनि सेवामा चाहिँ हामीले शुल्क भनेका छैनौँ।
जस्तो अब तपाईँहरूको चाहिँ स्थानीय र प्रदेश सरकारसँग चाहिँ समन्वय चाहिँ कस्तो छ?
स्थानीय र प्रदेश सरकारसँग हामीले अहिले हामी छलफलको चरणमा छौँ। प्रदेश सरकारसँग त राष्ट्रिय प्रदेश योजना आयोग अनि उद्योग मन्त्रालयको सचिवज्यू, विराटनगरको मेयर साहबहरूसँग पनि हामीले इन्टरेक्सन गरेका छौँ। हिजो मात्रै हामीले चाहिँ सामाजिक विकास मन्त्रीज्यू र उद्योग यहाँको प्रदेश उद्योग राज्य मन्त्रीज्यूसँग हामीले छलफल गरेका छौँ। उहाँहरूले चाहिँ यो प्रोग्रामलाई एकदमै राम्रो हिसाबले र अगाडि हामी सहकार्य गर्छौँ भन्ने हिसाबले लिनुभएको छ, पोजिटिभ रूपमा लिनुभएको छ। अनि त्यस्तै हामीले हिजो चाहिँ अब यो प्रदेश नम्बर 1 भरिका पालिकाका उपमेयर साहबहरूसँग, उपमेयर र कार्यकारी अधिकृतज्यूहरूसँग पनि अन्तर्क्रिया गऱ्यौँ। यो स्थानीय पालिकाहरूमा चाहिँ के रहेछ भने स्थानीय पालिकाबाटै आउने हो नवीन सोच, त्यस कारणले त्यहीँ हुनुहुन्छ हाम्रो युवाहरू, त्यो माससम्म चाहिँ यो इन्फर्मेसन उहाँहरूले पुर्याइदिनुहुन्छ। प्लस रोजगार सूचना केन्द्र हरेक पालिकामा चाहिँ नेपाल सरकारले स्थापना गरेको छ। त्यो रोजगार सूचना केन्द्रमा बेरोजगारहरू रजिस्टर हुनुहुन्छ। त्यो रजिस्टर हुने बेरोजगारहरूलाई उद्योग संगठन मोरङको अर्को पनि एउटा प्रोग्राम छ, स्किल डेभलपमेन्ट युनिट्स भनेर हामीले सुरु गरेका छौँ, सिप विकास इकाइ भनेर। रोजगार सूचना एउटा पालिकामा रोजगार सूचना केन्द्रमा आउने युवालाई जो रोजगारीमा जान चाहन्छु, जो म चाहिँ सिप सिक्न चाहन्छु भन्छ भने सिप विकास इकाइ मार्फत हामी चाहिँ 24 महिने अप्रेन्टिससिप मोडलमा उद्योगमै बसेर प्रशिक्षार्थीको रूपमा उद्योगमा गर्ने सिपको सेवा प्रदान गर्छौँ। र जो चाहिँ म उद्यमशीलतामा जान चाहन्छु, म स्टार्टअप म केही आफै गर्न चाहन्छु भन्नेलाई स्टार्टअप एन्ड इनोभेसन्स प्रोग्राममा जोडिनलाई हामीले स्थानीय पालिकाहरूसँग अनुरोध गरेका छौँ, उहाँहरूसँगको त्यो सहकार्य खोजेका छौँ। त्यस्तै कतिपय अवस्थामा नीतिगत रूपमा हडल्सहरू आउँछ, स्टार्टअपहरूले काम गर्दै जान्छ, जस्तो तपाईँहरूले यो टुटल पठाओहरूको कुराहरू पनि सुन्नुभएको छ। त्यो प्रोसेसमा इमिडिएटली स्थानीय सरकारले अथवा त्यो प्रदेश सरकारको कार्यक्षेत्र छ भने प्रदेश सरकारले र सङ्घीय सरकारको कार्यक्षेत्रमा पर्ने छ भने सङ्घीय सरकारले चाहिँ तुरुन्तै सहजीकरण गरेर त्यो स्टार्टअप नयाँ सुरु गर्दै गरेको मान्छेलाई मोटिभेट गर्ने, उसलाई चाहिँ उसको आइडियालाई मर्न नदिने हिसाबले नीतिगत रूपमा सहजीकरण गर्ने पनि प्रतिबद्धता जनाउनु भएको छ। त्यसकारणले यो प्रोग्राममा चाहिँ हामीले स्थानीय सरकार र प्रदेश सरकारको चाहिँ समन्वयकारी भूमिका उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, हामीले पनि त्यही अपेक्षा गरेका छौँ।
जस्तो अब अरू अरू संस्थाहरू या व्यक्तिहरूसँग चाहिँ कसरी सहकार्य भइरहेछ?
हाम्रो अरू संस्थाहरू भनेको हाम्रो साझेदार संस्थाहरू पूर्वाञ्चल विश्वविद्यालय, मनमोहन प्राविधिक विश्वविद्यालय, राष्ट्रिय आविष्कार केन्द्र, कृषि अनुसन्धान केन्द्र, अन्तर्प्रेरणा प्राली, काठमाडौँ विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्ट र ब्याङ्कको चाहिँ नबिल ब्याङ्कसँग अहिले हामीले पार्टनरसिप गरेका छौँ। उहाँहरूसँगको पार्टनरसिप भनेको ब्याङ्कसँगको त अब फाइनेन्सियल एक्सेसको लागि भयो, अन्तर्प्रेरणासँग लगानीको त्यो एउटा मेकानिजम डेभलप गर्ने, कसरी भेन्चर क्यापिटलिस्टहरू जुटाउने भन्नेमा गर्ने र काठमाडौँ युनिभर्सिटीसँग चाहिँ हामीले यो मेन्टर्सहरूलाई टिओटी ट्रेनिङ्सहरूको प्रोग्रामहरूको लागि र रिसर्चमा केही रिसर्चहरूमा काठमाडौँ युनिभर्सिटीले चाहिँ म्यानेजमेन्टमा एन्टरप्रेन्योरसिपमै यो आइडिया स्टुडियोहरू पनि गरेर इन्क्युबेसन पहिले चलाइसकेको भएको हुनाले उहाँहरूको एक्सपर्टिजले चाहिँ हामीलाई प्रोग्राम सञ्चालन गर्नलाई सपोर्ट हुन्छ। प्लस केही काठमाडौँ युनिभर्सिटीमा मात्रै पाइने फेसिलिटिजहरू छ भने त्यो पनि एक्सेस गर्नको लागि, त्यो स्टार्टअपले एक्सेस गर्नको लागि भनेर हामीले सहकार्य गरेका छौँ। कृषि अनुसन्धान केन्द्र तरहरासँग कृषिसँग सम्बन्धित विभिन्न किसिमका उहाँहरूको चाहिँ कार्यक्रमहरू छ, विज्ञहरू हुनुहुन्छ, त्यो सेवाहरू प्रदान गर्नलाई त्यसमा एक्सेस गर्नको लागि चाहिँ उहाँहरूसँग सहकार्य गरिएको छ। मनमोहन प्राविधिक विश्वविद्यालय र राष्ट्रिय आविष्कार केन्द्रले 1200 स्क्वायर फिटमा मनमोहन प्राविधिक विद्यालय यहाँ बुढीगङ्गामा चाहिँ एउटा इनोभेसन्स ल्याब सञ्चालनमा ल्याउनु भएको छ। त्यो इनोभेसन ल्याब चाहिँ मा बसेर यो नयाँ आइडिया भएको मान्छेले आफ्नो आफ्नो आइडियालाई त्यहाँ बसेर इनोभेसन गर्ने फेसिलिटिजहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै पूर्वाञ्चल विश्वविद्यालयमा भएको सुविधा पनि त्यही अनुसार हो। यसरी हामीले उहाँहरूको पार्टनरसिप चाहिँ इन्स्योर गरेका छौँ।
जस्तो यो कार्यक्रम चाहिँ सञ्चालन किन गर्नु पर्यो, किन आवश्यक पर्यो यसको चाहिँ?
यो कार्यक्रम यसको दुई तिनवटा कारणहरू छन्। जस्तो एउटा चाहिँ सरकारले यसपालि मात्रै होइन, विगत 3-4 वर्षदेखि नै यो च्यालेन्ज फन्ड भनेर सहुलियतपूर्ण कर्जा युवा विदेशबाट फर्केका युवाहरूलाई भनेर सर्टिफिकेटमा धितो दिएर दिने भनेर जुन व्यवसायमा सरकारको पनि एउटा इन्ट्रेस्ट, नयाँ उद्यमीलाई व्यवसायमा ल्याउनलाई जुन प्रकारको प्रोग्रामहरू आइरहेको छ, तर इन रियालिटी त्यस्तो भइरहेको छैन। एक्सेस टु फाइनेन्समा चाहिँ प्रब्लम छ, ब्याङ्कहरूले दिन मानिरहेको छैन भन्ने छ। ब्याङ्कहरूको कुरा चाहिँ त्यसमा हामीले खोजे जस्तो कन्भिन्सिङ प्रपोजल पाइरहेको छैनौँ भन्ने पनि छ एउटा। यसपालि त सरकारले बजेटमै स्टार्टअपलाई नै गर्नुपर्छ, यसलाई चाहिँ परियोजनामा धितोमा दिनुपर्छ भनेर झनै अगाडि बढेर आयो, तर यसको ग्राउन्ड आधार त केही पनि छैन, कार्यविधिहरू बनेको छैन, त्यो आएको छैन। हामी निजी क्षेत्रले पनि अब यो इनिसिएसन लिनुपर्छ, हामीले आफू पनि हाम्रो भूमिका निर्वाह गर्नुपर्छ, हामीले तयार गर्नुपर्छ। हामी यस्तो सर्भिस चाहिँ एउटा इकोसिस्टम बनाऊँ, एउटा होल प्रदेशभरिको अनुसन्धान केन्द्रहरूको, सरकारको, स्थानीय सरकार, सङ्घीय सरकारको र निजी क्षेत्रको एउटा कन्सोर्टियम बनाऊँ, जसले चाहिँ यो बिजनेस इकोसिस्टम भन्छ नि, बिजनेस इकोसिस्टमको सर्भिसहरू चाहिँ त्यो उपलब्धता गरोस्। त्यहाँ चाहिँ इनोभेटिभ आइडिया भएको युवाहरूले आफूलाई टेस्ट गर्न अवसर पाओस्। जस्तो हामी दैनिक रूपमा चाहिँ 1500 2000 मान्छेहरू विदेश गइरहेका छन् भन्छौँ, तर ऊ कतिसँग चाहिँ नयाँ आइडिया पनि होला, उसले चाहिँ प्लेटफर्म नपाएर पनि आफ्नो आइडियालाई त्यत्तिकै मारेर विदेश जान खोजेको होला। कम्तीमा त्योभन्दा अगाडि एकचोटि म ट्राई त गर्छु, मसँग यस्तो बिजनेस आइडिया थियो, यहाँ सर्भिस पनि छ, यहाँनिर एउटा मेकानिजम पनि तयार भएको छ, म मेरो आइडियालाई 18 महिना बसेर यहाँ ट्राई गर्छु, भएन भने चाहिँ म आफ्नो फेरि फर्दर अर्को डिसिजन गरौँला, तर भयो भने त ऊ त गेम चेन्जर भइहाल्यो नि। त्यस कारणले यो गभर्मेन्टको प्रोग्रामलाई पनि सपोर्ट गर्नुपर्छ, हामीले तयार गरिदिनुपर्छ, किनभने गभर्मेन्टले कहिले कार्यविधि बनाउँछ, कहिले आउँछ भन्न थाल्यो भने त्यो त्यत्तिकै फ्रिज भएर जान्छ। पहिले पनि त्यसरी नै कार्यक्रमहरू चाहिँ फ्रिज भएका छन्, त्यस कारणले हामीले इनिसिएसन लिएको हो एउटा। अर्को चाहिँ उद्योग संगठन मोरङले हामीले उद्योगहरूको चाहिँ इन्ट्रेस्टमा काम गरिरहँदाखेरि उद्योगहरूको हकहितमा, निजी क्षेत्रको चाहिँ संरक्षणमा, विकासमा, प्रवर्धनमा बहस पैरवी गरिरहँदाखेरि हाम्रो पनि एउटा सामाजिक उत्तरदायित्व हुन्छ कि हाम्रो सोसाइटीमा भएका युवाहरूलाई चाहिँ उद्यमशीलतामा हामीले बुझेको, उद्योग सङ्गठनले बुझेको कुराहरू सिकाउँ, उहाँहरूलाई चाहिँ आकर्षित गरौँ, उद्यमशीलतामा आकर्षित गरौँ। सबै धेरै उद्योगीहरू भयो भने, धेरै व्यवसायहरू भयो भने नै एकले अर्कालाई कम्प्लिमेन्ट गर्ने हो, हाम्रो पनि व्यवसाय बढ्ने हो, सबै देश समृद्धि हुँदा नै सबै समृद्धि हुने हो भन्ने हिसाबले एउटा सामाजिक उत्तरदायित्वको हिसाबले पनि हामीले यो प्रोग्रामलाई सुरु गरेका हौँ।
जस्तो अब यो इनोभेटिभ आइडिया बोकेर बसेका जुन युवाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कहिलेसम्म र कसरी चाहिँ यसमा आवेदन भर्न सक्नुहुन्छ?
त्यो अघि पनि मैले भने 32 गतेसम्मको लागि यो ओपन छ। अहिले वेबसाइटमा हाम्रो छ cim.org.np मा एउटा गुगल फर्म छ, सामान्य गुगल फर्म उहाँले भरेर रजिस्टर गर्न सक्नुहुन्छ। हामीले त्यहाँ हाम्रो अफिसको टेलिफोन नम्बरहरू पनि राखेका छौँ, त्यो फोन गरेर पनि बुझ्न सक्नुहुन्छ। हामीले हाम्रो फेसबुक पेज मार्फत विभिन्न कार्यक्रमहरू फेसबुक मार्फत लाइभ पनि गरिरहेका छौँ, विभिन्न मिटिङ्सहरूको मार्फत यही बुझाउने प्रयास गरिरहेका छौँ, त्यसमार्फत आउन सक्नुहुन्छ यो चोटिको लागि। तर हामीले सोचिरहेको चाहिँ यो अहिले हामी कार्यक्रमको रूपमा सञ्चालन गर्दैछौँ, त्यसले गर्दा एक महिना हामी पाइलटिङ गरौँ, अनुभव हासिल गरौँ। हामी यो टिममा, यो समितिमा, उद्योग संगठन मोरङले छुट्टै समिति बनाएको छ यो प्रोग्राम लन्च गर्नको लागि। त्यो समितिले पनि एक्सपिरियन्स गेन गर्ने पिरियडको रूपमा 18 महिनालाई हामीले लिएका छौँ र त्यो सँगसँगै हामी यो बिचमा चाहिँ प्रदेश सरकार, स्थानीय सरकारहरूसँगको साझेदारी गरेर एउटा यस्तो खालको इन्डिपेन्डेन्ट युनिट हामीले बनाउनुपर्छ जसले चाहिँ यो स्टार्टअप प्रोग्रामलाई अगाडि लिएर जान सक्छ भोलिको दिनमा। यसले यो सबै नेटवर्क अहिले हामीले भनेको बिजनेस इकोसिस्टमको नेटवर्कलाई चाहिँ च्यानलाइज गर्न सक्छ र यो सरकारकै प्रोग्रामको रूपमा आउनुपर्छ। यो चाहिँ कुनै प्रोग्रामको रूपमा आयो, अब 6 महिना वर्ष 18 महिना चल्यो, अर्कोचोटिदेखि चाहिँ फेरि छैन भन्ने हिसाबले चाहिँ हामीले गर्नु हुँदैन। हामी त्यो डे वानदेखि नै त्यसमा कन्सियस छौँ र त्यो अनुसार हामी कार्यविधि बनाएर प्रदेश सरकारको इन्भल्भमेन्ट हामीले सुरुदेखि नै, त्यही भएर 2 राउन्डमा हाम्रो छलफल भइसक्यो, त्यो हिसाबले चाहिँ हामी अगाडि बढिरहेका छौँ। यसलाई 18 महिना एउटा एक्सपिरियन्स, राम्रो अनुभव गेन गरेर चाहिँ भोलि एउटा रेगुलर स्थायी प्रकृतिको चाहिँ इन्क्युबेसन सेन्टर अथवा स्टार्टअप कार्यक्रमलाई अगाडि लिएर आउने, जहाँ चाहिँ तपाईँले भने जस्तै यो 32 गतेसम्म मात्रै होइन कि जुनसुकै बेला पनि आइडिया भएको मान्छे त्यहाँ गएर आफ्नो आइडिया रजिस्टर गर्ने, आइडिया नभएको पनि म के गरौँ के गरौँ भनेर सोचिरहेको मान्छे, यसो गरौँ कि उसो गरौँ भनेर सोचिरहेको युवाहरूमा हामीमा धेरै कौतूहलता हुन्छ। त्यस्तो मान्छेहरू पनि त्यहाँ गएर आफूलाई चाहिँ रजिस्टर गर्ने र त्यहाँ हामी यस्तो प्रोग्राम्सहरू गर्दैछौँ, त्यहाँ क्रेजी आइडियाहरूको बारेमा डिस्कसन्सहरू गर्ने र थुप्रै आइडियाहरू पिचिङ गरेर कसैले कसैले कुनै न कुनै आइडियामा क्लिक हुने खालको एउटा इन्भाइरोमेन्ट क्रिएट गर्दैछौँ। त्यसले गर्दा एक यो साउनभरि मात्रै चाहिँ आइडिया आउँछ, साउन भदौ एकदेखि आइडिया आउनेलाई के गर्ने भन्ने पनि थुप्रै क्वेसन्सहरू आएको छ। तर हामीले यो अहिले चाहिँ हामीलाई नै सिक्ने क्रममा भएकोले हामीले एउटा डिमार्केसन राखेको हो। हाम्रो एउटा स्थायी प्रकृतिको नै हामी कल्पना गरिरहेका छौँ। यो 18 महिनाको दौरानमा हामी त्यसलाई चाहिँ स्थायी रूपमा यो इन्क्युबेसन सेन्टरको रूपमा अगाडि बढाउँछौँ र त्यसपछि चाहिँ हामी कन्टिन्यू रूपमा यो नवीन सोचहरूलाई जुनसुकै समयमा पनि आएर यो प्रोसेसमा चाहिँ इन्भल्भ हुने इन्भाइरोमेन्ट क्रिएट गर्छौँ।
दिगोपन चाहिँ कसरी हुन्छ सर यसमा?
मैले अहिले यो दिगोपनकै हजुरलाई कुरा गरिरहेको थिएँ, जुन सरकारसँग हाम्रो साझेदारी छ, स्थानीय सरकार, अघि मैले कुरा गरेँ यो रोजगार सूचना केन्द्र छ, रोजगार सूचना केन्द्रले बेरोजगारहरूको लगत सङ्कलन गर्छ, त्यहाँबाट आउने युवाहरूलाई चाहिँ यो प्रोग्राममा जोडिने र यो हामी भोलि सर्भिसको रूपमा जस्तो हामी हाम्रो प्रदेश 1 मा भएको सबै पालिकाहरूले चाहिँ हाम्रो आफ्नो पालिकाबाट यो प्रोग्राममा आउने सहभागी हुने त्यो स्टार्टअप व्यवसायी छ भने उहाँहरूको लागि चाहिँ स्पोन्सर गरिदिएर अथवा भोलि हामीले अलि राम्रो किसिमले चलाउँदै गइसकेपछि सर्भिस चाहिँ चार्जहरू लिएर पनि यसलाई सस्टेनेबलको रूपमा हामी लान सक्छौँ। तर अहिले यो सुरुमा चाहिँ हामीलाई सरकारले नै फन्डिङ गर्नुपर्छ, सरकारले नै यो युवाहरूलाई चाहिँ यो प्रोसेसमा आउनलाई सपोर्ट गर्नुपर्छ। किनभने तपाईँले हेर्नुभयो भने सरकारका पनि विभिन्न कार्यक्रमहरू स्किल्समा, उद्यमशीलतामा का बजेट्सहरू हुन्छ। यो इन्क्युबेसन भनेको संसारभरि नै यो सरकार, निजी क्षेत्र र विश्वविद्यालय, अनुसन्धान केन्द्रहरूको चाहिँ कोलाबोरेसनमा मात्रै विकास भइरहेको छ। त्यसमा सरकारको ठुलो स्टेक रहेको हामी पाउँछौँ। त्यस कारणले त्यसको सस्टेनेबिलिटी चाहिँ हामीले अहिलेदेखि यो प्रोग्राम्सको यो अनुभव हासिल गर्दै गर्दा चाहिँ हामी त्यो सस्टेनेबलको एउटा मोडल बनाएर अनि त्यसलाई इम्प्लिमेन्टेसन गर्छौँ।
जस्तो अब हामी लगभग लगभग कार्यक्रमको अन्त्यतिर आइरहेको छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ त?
म अन्त्यमा के भन्न चाहन्छु भने हामीले अब अलिकति आउट अफ बक्सबाट सोच्नुपर्छ। जस्तो तपाईँलाई म एउटा सानो इक्जाम्पल दिन्छु, तपाईँले त कति थाहा पाउनुहुन्छ, अहिले सुन्नुहुन्छ कि सुन्नुहुन्न, एउटा रेडियो नेपालमा 6:30 बजे कृषि कार्यक्रम आउँछ, तपाईँहरूले सुन्नुभएको छ भने यो 2027 सायद 28 सालदेखि यो कन्टिन्यू कृषि प्रवर्धन प्रसार महाशाखा के के भन्नेले चलाउँछ। 28 सालदेखि भनेको आज कति 40 वर्ष 50 वर्ष लगभग भयो यो कार्यक्रम चलेको। हामी 28 सालमा त्यो कृषि प्रवर्धनकै लागि सूचना प्रचार प्रसार गर्नलाई चलाइएको प्रोग्राम थियो। अब यो 50 वर्ष 28 वर्ष अगाडि त्यतिखेर हामी हाम्रो देशबाट चाहिँ धान एक्सपोर्ट हुन्थ्यो, खाद्यान्न एक्सपोर्ट हुन्थ्यो। त्यो 50 वर्ष त्यो कार्यक्रम कन्टिन्यू आज पनि छ। तपाईँले बेलुका 6:30 बजे रेडियो नेपाल सुन्नुभयो भने कृषि कार्यक्रम भनेर सुन्न सक्नुहुन्छ। 50 वर्ष चलिरहँदाखेरि पनि हामी त्यो प्रोग्राम चाहिँ एज it is सुनिरहेका छौँ, तर हाम्रो इम्पोर्ट एक्सपोर्ट तपाईँले खाद्यान्नको हेर्नुभयो भने ठुलो डिफ्रेन्सेस छ। हामी इभन दाल चामल नुन तेल सबै चिज चाहिँ हामी बाहिरबाट तरकारी सबै खरिद गरिरहेका छौँ। भनेको त्यो कार्यक्रमको उपादेयता के थियो त? जस्तो त्यहाँनिर तपाईँले सुन्नुहुन्छ हरेक दिन एकजना जेटिए र एकजना बुढी आमैको संवाद सुन्नुहुन्छ। त्यो सधैँ जेटिएले चाहिँ उत्तर दिने, बुढी आमैले सोध्ने मात्रै तपाईँले सुन्नुहुन्छ होइन। आजसम्म तपाईँले सुन्नुभएको छैन कि त्यो जेटिएले पनि बुढी आमैसँग सिकोस् न, उहाँले चाहिँ के गर्नुहुन्थ्यो, हाम्रो प्र्याक्टिस चाहिँ के थियो त भन्ने कुराहरू, त्यो रिभर्स थिङ्किङ अब गर्नुपर्छ। हामीले अलिकति नयाँ आउट अफ बक्सबाट सोच्नुपर्छ। त्यस्तो प्रोग्राम्सहरू चाहिँ अब हामीलाई उपलब्धिमूलक भएनन् भने अब नयाँ ढङ्गले हामीले आउनुपर्छ। त्यस कारणले पनि युवाहरूले चाहिँ अलिकति आउट अफ बक्सबाट सोचेर हामीले गरिरहेकै चिजहरू हो, आउट अफ बक्सबाट सोचौँ, एउटा व्यावसायिक रूपमा रूपान्तरण गरौँ। कम्तीमा केही भएन भने आफ्नो सोचलाई मर्न नदेऊ। यो 18 महिना हामीले उपलब्ध गराउने यो सेवामा चाहिँ जोडिनुहोस्, आफूलाई टेस्ट गर्नुहोस्। तपाईँलाई तपाईँको आइडिया क्लिक भयो भने त तपाईँले संसार जितिहाल्नु भयो नि। जस्तो हामीले फेसबुकको कुरा गऱ्यौँ भने फेसबुक पनि त स्टार्टअप नै थियो, आज कहाँ पुगेको छ होइन। त्यतिखेर फेसबुकमा जुकरबर्गले काम गरिरहँदाखेरि 2004मा अरू पनि त मान्छे थिए होला नि त्यो काम गरिरहने, तर ऊ मात्रै सक्सेस भयो, अरू त सक्सेस भएनन्। त्यस कारणले आफ्नो आइडियालाई टेस्ट गर्नुहोस्। हामीले एउटा प्लेटफर्म उपलब्ध गराएका छौँ, त्यो चाहिँ तपाईँको लागि मात्रै होइन। तपाईँ त आफै त्यो सक्सेस हुनुभयो भने तपाईँ सफल भइहाल्नुहुन्छ, तपाईँको साथसाथै समाजले र राष्ट्रले नै त्यसको बेनिफिट पाउँछ। त्यो प्रोसेसमा आउनुहोस् भन्न युवाहरूलाई आह्वान गर्न चाहन्छु। हामी केही छैन भन्छौँ, तर सबै थोक यहाँ छ। हामीले एकदमै पोजिटिभ भएर नयाँ ढङ्गले सोच बनाउनुपर्छ। केही गरौँ भन्ने युवाहरूलाई हाम्रो उद्योग संगठन मोरङले एकदमै पोजिटिभ ढङ्गले उहाँहरूलाई अगाडि बढाउने लक्ष्य राखेको छ। यसमा सहभागी हुनुहोस् भन्न चाहन्छु।
हस् त, स्टुडियोसम्म आइदिनु भयो, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि यो कार्यक्रमको बारेमा भन्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।